साथीहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरुको आफ्नै युट्युब च्यानल नेपाल बिजमा। हिजो मैले राखेको ल्यापटपको भिडियोमा धेरै साथीहरूले बुझ्नु भएन। खासमा हाम्रो यस च्यानलको तात्पर्य भनेको विभिन्न ठाउँहरूबाट बाध्यात्मक परिस्थिति अथवा विभिन्न तवरबाट विभिन्न किसिमका वस्तुहरू, विभिन्न किसिमका सामानहरू, घर, जग्गा, ल्यापटप, कम्प्युटर, मोबाइल लगायतका विभिन्न किसिमका सामग्रीहरू सेकेन्ड ह्यान्ड अथवा नयाँ तर बजार रेटभन्दा निकै कम भएका सामानहरू हामीहरूले यस च्यानलमा राखिदिन्छौँ र उक्त च्यानल मार्फत हामीहरूले ती सामानहरूको विज्ञापन गरिदिन्छौँ। खासमा यस च्यानलमा एकदमै सस्ता, बजार भाउभन्दा निकै सस्ता तर राम्रा क्वालिटीका सामानहरूलाई मात्र हामीहरूले प्राथमिकता दिन्छौँ र तिनीहरूलाई हामीहरूले राखिदिन्छौँ। यसको मतलब यो होइन कि हामीहरूले त्यसबाट बेचेर प्रफिट कमाउने भन्ने हाम्रो हुँदैन। हामीहरूले ती व्यक्तिहरूसँग विज्ञापन गरे बापत छुट्टै पैसा लिएका हुन्छौँ र हामीहरूले ती सामानहरूको मूल्य, ती सामानहरूको सम्पर्क नम्बर लगायतका त्यो सामान कसको सम्पूर्ण डिटेल हामीहरूले भिडियोको डिस्क्रिप्सनमा राखिदिएका हुन्छौँ। त्यसकारणले तपाईहरुले त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ। अझ खास भन्ने हो भने यसको मोटो हाम्रो उसको चाहिँ खास उद्देश्य के हो भनेदेखि हामीहरूले राखेका सामानहरूको तपाईहरुले कति अधिकतम, हामीहरूले न्यूनतम ल मानौँ, हिजो मैले यो सामानलाई न्यूनतम यो ल्यापटपलाई 40,000 को रेट राखेको थिएँ, जुन तपाईले हेर्न सक्नुहुन्छ यहीँ न्यूनतम त्यतिभन्दा माथि तपाईले बोल्न सक्नुहुन्छ भनेर तपाईले धेरै साथीहरूलाई यो भिडियो नहेरिकन पनि कमेन्ट गर्नुभएको छ। त्यसकारण फेरि पुनः यसको भिडियो मैले राखेको छु। ल हेर्नुहोस्, यहाँनिर इन्टेल यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले, Intel core i7 10th generation भनेर लेखेको छ, NVIDIA भनेर लेखेको छ। i7 भनेको अहिलेको लेटेस्ट जेनेरेसन, 10th generation भनेको अहिले लेटेस्ट जेनेरेसन, जुन कम्पनी बनेको पनि 10th generation computer भित्रिएको तपाईँको चाहिँ 2019 को अन्तिममा हो हैन। अहिले 2020 भर्खर स्टार्ट भयो, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे 4-5 महिना भइसक्यो, चार महिना गइसकेको छ। त्यसकारण यो ल्यापटप बनेकै 4 महिना भयो भनेदेखि यो बजारमा अलि दिन रह्यो र केही समय बजारमा रहिसके पश्चात अस्ति मात्र उक्त एकजना व्यक्तिले चाहिँ किन्नुभएको रहेछ र उहाँलाई गाह्रो भएको कारणले बेच्नको लागि मलाई हाम्रो यस च्यानललाई अफर गर्नुभएको र हामीले चाहिँ जस्ट उहाँसँगबाट कुनै पनि बेनिफिट नखाइकन हामीहरूले विज्ञापन मात्र गरिदिएका हौँ र हाम्रो यस च्यानलबाट राखिएका कुनै पनि सामग्री हामीले प्रत्यक्ष कारोबार गर्दैनौँ, हामीले पैसाको कारोबार गर्दैनौँ। तपाईँहरूलाई बजार मूल्यभन्दा कम मूल्यमा रहेका सामानहरू, बजार मूल्यभन्दा कम मूल्यमा रहेका घर जग्गाहरू चाहिँ हामीहरूले यस च्यानलमा राखिदिन्छौँ र तपाईँले च्यानलको डिस्क्रिप्सनमा गएर वास्तविक हकदार त्यसको को हो, वास्तविक त्यसको ओनर को हो, उहाँहरूसँग प्रत्यक्ष सम्पर्क गरेर तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा आफ्नो कारोबार गर्न सक्नुहुन्छ। त्यसकारण यदि तपाईँले आगामी दिनहरूमा त्यसकारण यदि तपाईँलाई दैनिक जीवनमा आवश्यक पर्ने घर, जग्गा, ल्यापटप, कम्प्युटर, फर्निचर, मोबाइल लगायत विभिन्न किसिमका सामानहरू सस्तो मूल्यमा, सेकेन्ड ह्यान्ड सामानहरू अथवा नयाँ सामानहरू बजार मूल्यभन्दा निकै सस्तो मूल्यमा भएका मात्र हामीले हाल्छौँ। ओरिजिनल पनि होस् तर बजार मूल्यभन्दा निकै सस्तो होस्, जसले गर्दा तपाईँहरूलाई प्रत्यक्ष लाभ पुगोस्। यसबाट हामीहरूले नाफा केही पनि खाँदैनौँ, यति कुरा तपाईँ ढुक्क हुनुहोस्। हामी एजेन्ट होइनौँ, हामी जस्ट एडभर्टाइजर हो। हामीले चाहिँ एडभर्टाइज मात्र गर्दैनौँ। एडभर्टाइज गरे बापत हामीहरूले जसको सम्पत्ति एडभर्टाइज गरिदिएका छौँ, विज्ञापन गरिदिएका छौँ, तिनी मार्फत हामीहरूले केही रकम, न्यूनतम रकम मात्र लिएर हामीहरूले सेवा गर्न आएको हो। त्यसकारण चाहिँ तपाईँहरूले चाहिँ त्यसरी बुझिदिनु पर्यो। यदि तपाईँहरूलाई पनि दैनिक जीवनमा चाहिने हामीले प्रत्येकमा भिडियोहरूमा विभिन्न सामग्रीहरू राखिदिरहेका हुन्छौँ। हाम्रा पुराना भिडियोहरू पनि हेर्नुहोस् र आगामी दिनका दैनिक भिडियो दुईवटा तिनवटा भिडियो राखिदिएका हुन्छौँ। त्यसमा पनि सामानहरू यस्तै सेकेन्ड ह्यान्ड सामानहरू, नयाँ सामानहरू एकदम सस्तो मूल्यमा हामीहरूले राखिदिरहेका हुन्छौँ। त्यसको लागि चाहिँ तपाईँले जान्नको लागि, थाहा पाउनको लागि तपाईँले रातो बटनले लेखेको सब्सक्राइब बटन दबाउनु होला र बेल आइकन पनि, सँगै रहेको बेल आइकन पनि दबाउनु भयो भने हामीहरूले राखेका हरेक भिडियोहरू तपाईँको मोबाइलमा आउनेछन्। यति हो तपाईँको काम भनेको सब्सक्राइब गरिदिनुहोस् र हामीहरूले दैनिक सामानहरू राख्छौँ, ती सामानहरूलाई तपाईँले फलो गर्नुहोस्। तपाईँलाई कुन मनपर्छ सोही सामान अनुसार तपाईँले चाहिँ डिल गर्न सक्नुहुन्छ। हिजो मैले राखेको i7 10th जेनेरेसनको मैले आज किन राखिदिएको छु भनेदेखि i7 10th जेनेरेसनको बारेमा हिजो धेरै साथीहरूले कमेन्टमा के सोध्नुभयो भने कुन हो, कुन जेनेरेसन हो भनेर सोधिरहनु भएको के, त्यहाँ राम्रोसँग देखिँदैन होला सायद है। आज मैले चाहिँ प्रष्ट देखाइदिएको छु, i7 10th generation हो, यहाँ हेर्न सक्नुहुन्छ। अनि कतिपय साथीहरूले चाहिँ 2018मा युज भएको भनेर चाहिँ कमेन्ट गर्नुभएको थियो, उहाँहरूलाई पनि मैले देखाउनको लागि यो आज पुनः गरेको। 2019को अन्तिममा लगभग 2020मै यसको कम्पनीबाट जो प्रोडक्सन बनेको त्यति बेला नै यो 10th generation बनेको कम्पनीमा हैन। भनेदेखि अब नेपालमा आउँदा कति टाइम लाग्छ, नेपालमा स्टकमा रहन्छ अलि टाइम, बिक्री हुन केही टाइम लाग्छ भनेदेखि आफै बुझ्नुहोस्। यो मैले यदि ढाँटेको भए पनि अथवा त्यो उक्त व्यक्तिले मसँग ल्याउने व्यक्तिले ढाँटेको भए पनि कति समय ढाँट्यो होला हैन। सब फोल्डर खाली छन्, सबै एकदम लेटेस्ट हो, कुनै पनि अझैसम्म त्यहाँ हिस्ट्री हेर्ने भने कुनै पनि युज भएको छैन। त्यस कारणले चाहिँ तपाईँले चाहिँ यस ल्यापटपलाई चाहिन्छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र अर्को कुरा धेरै साथीहरूले नबुझेको कुरा पनि चाहिँ हिजोको उसमा हामीहरूले राखेको हरेक सामानहरूमा यो मात्र हामीले राख्दैनौँ, प्रत्येक दिन राख्छौँ। प्रत्येक दिनको सामानहरू तपाईँले हेर्नुहोला, प्रत्येक दिन अपडेट हुनुहोला हाम्रो च्यानलमा। हामीले नयाँ नयाँ विभिन्न तपाईँहरूलाई चाहिने पनि आउन सक्छ होइन। त्यस कारणले चाहिँ तपाईँहरू अपडेट चाहिँ भइराख्नु होला। घर सम्बन्धी पनि एउटा राखेको थिएँ, त्यो घर पनि धेरै साथीहरूले चाहिँ नि फेक हो कि भन्नुभएको थियो। त्यो घरको मात्र प्राइस हो 10 लाख है, त्यो घरको मात्र प्राइस हो, बुटोल एरियाभित्र पर्ने हो, बुटोल सहरमा होइन तर भित्र होइन, बुटोलको नजिकै पर्ने हो। घरको मात्र त्यति हो, तर त्यहाँको जग्गाको प्रति कट्ठा त्यो घर एक कट्ठामा छ र 30 लाख रुपियाँ पर्छ। टोटल प्राइस भनेको 40 लाख हो, त्यहाँ घरको मात्र हो। धेरै साथीहरूले कुरा बुझ्नु भएन र अन्य कुराहरू गर्नुभयो। र खास गरी कुनै कुनै भिडियोहरूमा हामीले चाहिँ कन्ट्याक्ट नम्बर नदिएका पनि हुन्छौँ, किनभने पछिसम्म त्यो भिडियो रहिरहने र साथीहरूले चाहिँ पछिसम्म त्यो जग्गा बिक्री भइसकेपछि अथवा यही ल्यापटप पनि बिक्री भइसकेपछि पनि त्यो भिडियो त्यो युट्युबमा त चलिरहन्छ हो। त्यो चलिरहँदाखेरि धेरै साथीहरूले के सोच्नुहुन्छ भन्दा यो अझै पनि बाँकी रह्यो होला, स्टकमै होला भनेर चाहिँ अझै धेरै साथीहरूले चाहिँ फोन गर्ने गर्नुहुन्छ। त्यस कारण कुनै कुनै भिडियोमा नम्बर नराखिदिएका हुन्छ। त्यस्तो भिडियोमा तपाईँले न्यूनतम हामीले तोकेको जस्तो यस ल्यापटपलाई मिनिमम 40,000, मैले 50,000 उहाँको माग छ, तर मैले चाहिँ आफूले चाहिँ 40,000 तोकिदिएको थिएँ, मिनिमम 40,000भन्दा माथि, किनकि धेरै साथीहरूले दिनुहुन्छ मजाले 60-70 हजार पनि यसलाई हाल्नुहुन्छ, किनकि नयाँ छ, फुल नयाँ छ, 5-10 हजार कम भयो भने धेरै फाइदा हो होइन। यसको बजार प्राइस भनेको 85,000मा उहाँले किन्नुभएको रहेछ, अझै के अरे 85 to 87मा किन्नुभएको रहेछ। बजार प्राइस हेर्नु अमेजन अनि त्यसपछि फ्लिपकार्टहरूमा अनि त्यसपछि दराजहरूमा गएर सर्च गर्नुभयो भने यसको प्राइस 87देखि 92, 96सम्म छ। अहिले लकडाउनमा त लगभग लाखकै हाराहारीमा राखेको छ होइन। यसको एकदम राम्रो फङ्सनहरू छ, स्पेसिफिकेसनहरू पनि छ, जस्तो तपाईँको चाहिँ 8 GB ऱ्यामै छ होइन। त्यसपछि स्टोरेज क्यापेसिटी हेर्नुहुन्छ भने 1 TB छ, अनि त्यसपछि ग्राफिक्स 2+2 गरेर 4 GB को ग्राफिक्स रहेको छ। त्यस कारण एकदम राम्रो छ। भिडियो एडिटिङदेखि लिएर हर किसिमका प्रोसेसरहरू एकदम फास्ट छ। 8 GB भनिसकेपछि आफै कुरो भन्नु 4 GB graphics भनिसकेपछि कम्प्युटर सम्बन्धी राम्रो जानकारी भएको मान्छेले मजाले यसलाई चाहिँ बुझ्न सक्छ। त्यस कारणले चाहिँ यदि तपाईँले चाहिने दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू पनि हाम्रो यस च्यानल मार्फत चाहिँ तपाईँले चाहिँ अर्डर गर्न सक्नुहुन्छ। त्यसमा तपाईँले चाहिँ कमेन्ट गर्दा जस्तो प्राइसको सम्बन्धमा प्राइस यदि हामीले चाहिँ डिस्क्रिप्सनमा राखेको छैन भने तपाईँहरूले यो बुझ्नु पऱ्यो कि प्राइस तपाईँ आफै क्यालकुलेट गर्नुपर्ने र सबभन्दा हाइएस्ट प्राइस कसले दिन सक्छ उहाँलाई ओनर, जो ओनर हो उहाँले चाहिँ कन्ट्याक्ट गर्नुहुनेछ। त्यस कारणले मानौँ हामीहरूले मिनिमम लिलाम बिक्री भन्छ नि, हो त्यस्तै मानौँ सपोज 40,000 हामीहरूले मिनिमम कस्ट राखेको छ भने तपाईँ 40,000भन्दा माथि कति बोल्न सक्नुहुन्छ, हाइएस्ट कस्ट जसले दिन्छ उहाँलाई कल गरेर ओनरले आफै पुऱ्याइदिनुहुन्छ अथवा तपाईँलाई पुऱ्याउनु अथवा दुईवटाको सहमतिमा कहाँ भेट्ने भनेर त्यसरी चाहिँ नेपालको जुनसुकै ठाउँमा पनि डेलिभर गर्न सकिन्छ। लकडाउनको अवस्थामा पनि डेलिभर गर्न सकिन्छ। यदि इमर्जेन्सी नै भयो भने, होइन भने लकडाउन पश्चात पनि गर्न सकिन्छ। त्यस कारण तपाईँ त्यसमा आत्तिनुपर्ने अवस्था रहँदैन। यति हो। र अन्य भिडियोहरूमा पनि तपाईँहरूले हेर्दै गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि हामीहरूले डेली यसो प्रोडक्टहरू सेकेन्ड ह्यान्डदेखि लिएर नयाँ सस्तो मूल्यमा चाहिँ हामीहरूले राखिरहेका हुन्छौँ।